सुन्दा आश्चर्य लाग्न सक्छ पशुलाई म्याट, तर आश्चर्य मान्नु पर्दैन। सुर्खेतको वीरेन्द्रनगरमा पशुलाई म्याटमा राख्ने क्रम बढेको छ। म्याटको प्रयोगले गाई भैंसी निरोगी हुनुका साथै सरसफाइमा पनि सजिलो भएपछि किसानहरूले यसको प्रयोग बढाएका हुन्।
व्यावसायिक रूपमा सुर्खेतमा फार्म सञ्चालन गरेकाहरूले गाई भैँसी बस्ने स्थानमा सामान्य प्लास्टर गर्ने गरे पनि धेरै किसानले गाई भैँसीका लागि ढुङ्गा ओछ्याउने गरेका थिए। बस्ने ठाउँ राम्रो नहुँदा गाई भैँसीमा छाला खुइलिनेदेखि चोटपटक लाग्ने समस्या थियो। तर वीरेन्द्रनगर नगरपालिकाले गाई भैँसीका लागि म्याट वितरण गरेसँगै अधिकांश किसानहरू यसैमा अभ्यस्त हुन थालेका छन्।
5वटा भैँसी ल्याएको थियौँ। ल्याउँदाखेरि हामीले भुइँमै त्यो सिमेन्टहरू लगाएको बिचमा बसाउँदाखेरि उनीहरूको सबै शरीरमा घाउ बन्यो। एकदम त्यो त गह्रौँ ठुलो भैँसी बस्ने उठ्ने हुँदाखेरिमा त्यो घाउ बन्यो, एकदमै हामीले उपचार गर्न हैरान भएको थियो। अनि हामीले तत्कालै म्याट मगायौँ। म्याट बसेपछि उनीहरू त यति आनन्दसँग बसेका छन्, अहिले राम्रो भइरहेको छ। उनीहरूले चोटपटक घाउ कुनै पनि बनेको छैन। अहिले भुइँमा त बस्दै बस्दैन तिनीहरूले, म्याट खोजी खोजी त्यहीँ बस्छन्। अहिले एकदम राम्रो भएको छ।
नगरपालिकाले गत आर्थिक वर्ष पशुमैत्री कार्यक्रम अन्तर्गत नमुनाका रूपमा 10वटा पशु फार्मलाई करिब ८,००० रुपैयाँका दरले किनेर एक एकवटा म्याट वितरण गरेको थियो। म्याटको प्रयोगले गाई भैँसीमा छाला जाने र चोटपटक लाग्ने समस्या रोकिएको भन्दै किसानले गाई भैँसीका लागि आफै म्याट किन्न थालेका हुन्। नगरपालिकाले यो कार्यक्रमलाई थप प्रभावकारी बनाउन यस वर्ष पनि म्याट वितरणको योजना बनाएको छ।
जसले 10वटा भन्दा बढी गाईहरू पालेको छ उहाँहरूलाई हामीले चाहिँ गौम्याट वितरण गर्यौँ। यो वर्षको गत वर्ष भनौँ न 75 76को कार्यक्रममा हामीले 12वटा गौम्याट वितरण कार्यक्रम गऱ्यौँ र यस वर्ष हामीले अलि बढी पनि राखेका छौँ।
म्याटको प्रयोगले गाई भैँसी निरोगी हुनुका साथै वासस्थान पनि सफा देखिएको छ। पशुको वासस्थानलाई व्यवस्थित बनाएसँगै उत्पादन पनि बढेको किसानहरूको अनुभव छ। कान्तिपुर समाचारका लागि पूर्णबहादुर खड्का, सुर्खेत।